सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको टोली बिहान 4 बजे कालिमाटी फलफूल तथा तरकारी बजारमा पुग्यो। त्यहाँ पुग्दा काठमाडौँ बाहिरबाट तरकारी बोकेर ल्याएका दुईवटा ट्रक अनुगमन टोलीले नियन्त्रण गर्यो। टोलीले बिल बिजक र तरकारी ल्याएको स्रोत नखुलेको भन्दै तरकारी बोकेका दुई ट्रक नियन्त्रणमा लिएको थियो। बिना कारण तरकारी बोकेको ट्रक नियन्त्रणमा लिएको भन्दै कालीमाटीका व्यवसायीले कालिमाटी फलफूल तथा तरकारी विकास समितिको कार्यालय अगाडि नाराबाजी गर्दै अनुगमन टोलीलाई अवरोध गरेको थियो।
अनभिज्ञ अनुगमन टोली मुर्दाबाद, मुर्दाबाद। अनभिज्ञ अनुगमन टोली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तपाईँहरूको दृष्टिकोणमा एउटै गलत कुरा के परेको छ भनेदेखि त्यहाँदेखि लिएर यहाँसम्मको मान्छेको कालीमाटी तरकारी बजारमा त सर्लक्क बिहान जाने, अगाडि बर्को ओछ्याइदिने, माथिबाट ह्वार्र आउँछ, पोको पारेर घर जाने। सबैले त्यो सोध्नु भएको छ। म्याडमले भन्नुभयो 125मा फलाना ठाउँमा किन यहाँ आएर 125मा किन 125मा बेच्नुभयो भन्नुभयो। यी धेरै ठाउँमा छन्। भन्सारबाट तिरेर लिएर आउने सामानहरू भन्सारमा गएर तपाईँहरू अनुगमन गर्नु न, अलिक बतिलालाई अनुगमन गर्नुहोस् कि शिकार खेलिकन शेरलाई खेल्ने गर्नुहोस्, स्याललाई होइन।
काठमाडौँ बाहिरबाट फर्सी र काँक्रो लगायतका तरकारीजन्य वस्तु ल्याएका ट्रकसँग बिल बिजक लगायतका कागजात नभेटिएपछि ट्रक नियन्त्रणमा लिएको अनुगमन टोलीको भनाइ छ। किसानको बारीमा कम मूल्यमा खरिद गर्ने र त्यसको बिल बिजक नहुने हुँदा कतिमा खरिद गरिएको भन्ने अस्पष्ट हुने हुँदा कालीमाटीमा मनोमानी ढङ्गबाट तरकारीको मूल्य तोक्ने गरेको अनुगमन टोलीको निष्कर्ष छ।
काठमाडौँ भ्यालीमा सप्लाई हुने तरकारी सप्लाई हुने 30-40% उहाँ किसानहरूको भनाइअनुसार मकवानपुर र धादिङ जिल्लाका विभिन्न क्षेत्रमा गएर मूल्य किसानहरूबाट, त्यहाँका स्थानीय सङ्कलकहरूबाट मूल्य सङ्कलन गऱ्यौँ र त्यो मूल्यअनुसार यहाँ छ कि छैन, यहाँको अवस्था के छ भनेर बुझ्नको लागि हामी आएका थियौँ। आज आउने क्रममा चाहिँ हामीले जुन तपाईँहरूले देखिरहनु भएको छ र कसैले पनि यहाँ बिल बिजक लिने र जारी गर्ने भन्ने कुरो यहाँ छँदै छैन।
एउटा बिल बिजक जारी नगर्ने, बिल बिजक जारी गरे पनि त्यो बिलमा मूल्य चाहिँ नलेख्ने, कहाँबाट आयो पनि छ, कति आयो पनि छ, र यो यहाँ हामी यो बिक्री गर्दा गर्दै हाम्रो लस जान्छ तरकारीमा भन्नुहुन्छ नि उहाँहरूले, त्यो लस चाहिँ पहिला नै कटाएको, बिलमै कटाएको, यति किलो किन्दा चाहिँ यति लस तिम्रो जान्छ भनेर माइनस गरेर उहाँहरूले चाहिँ लस कटाएको पनि पाइयो। तर त्यो बिलमा जुन हुनुपर्ने मूल्य छ त्यो मूल्य नै छैन।
टोलीले यसअघि धादिङ, चितवन, मकवानपुर लगायतका जिल्लामा पुगेर किसानले पाउने मूल्य र उपभोक्ताले तिर्ने मूल्यबारे अनुसन्धान गरेको थियो। त्यस क्रममा किसानले पाउने मूल्यभन्दा उपभोक्ता मूल्य धेरै फरक रहेको पाइएको वाणिज्य विभागले जनाएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।